नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र त्यसले फागुन 21 को दिनमा तोकेको चाहिँ निर्वाचनको समय र यो समयमा आइरहँदाखेरिमा निर्वाचन हुने चर्चाका बीचमा दलहरू अहिले निर्वाचनमा होमेका छन्, उम्मेद्वारहरू मत माग्दैछन् र एकातिर संसद पुनर्स्थापनाको विषय पनि जबरजस्त रूपमा देखिन्छ भने कतिले अब चुनावभन्दा अगाडि संसद पुनर्स्थापना हुँदैन भन्ने विषय आइरहेको प्रसङ्ग पनि छँदैछ र उम्मेद्वारहरू अहिले जनताको घर दैलोमा आफ्ना एजेन्डा बोकेर यो गर्छौँ त्यो गर्छौँ भनेर मत मागिरहेका छन् भने त्यसो त दलहरूको घोषणापत्र भने जारी भएको छैन। र पछिल्लो समयमा विभिन्न खालका घटनाहरू पनि घटिरहेका छन्। कहिले सम्प्रकारले तोडफोड, कहिले झडप, कहिले विभिन्न खालका चाहिँ हिंसात्मक गतिविधिहरू यो चुनावमा हुने हो कि भन्ने शङ्का पनि छ। र अहिलेको चुनावलाई त्यति परिणाममुखी रूपमा हेरिएको पाइँदैन, किनभने 84 सालको नियमित चुनावबाट हामी 82 सालमा चुनाव गर्दैछौँ। यो चुनावले निकास दिन्छ कि दिन्न र एकजना काठमाडौँको मेयर बालेन्द्र शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भएर अहिले झापा 5मा एमाले अध्यक्षलाई हराउँछु भनेर चुनावी मैदानमा हुनुहुन्छ भने एमाले अध्यक्ष पनि हाम्रो पल्ला भारी छ भनेर विभिन्न आरोप प्रत्यारोपका बीचमा चुनावी मैदानमा हुनुहुन्छ। देशभर चुनावका गतिविधि भइरहेको छ। हामीले आज अहिलेको चुनाव खास के हो, यो चुनावले निकास दिन्छ दिँदैन र खास गरी जेनजी आन्दोलनपछि जे जे घटनाक्रम घटेका छन् यो सही दिशामा गएको छ कि छैन, देशको बाँकी परिदृश्य कस्तो हुन्छ, देशलाई कस्तो व्यवस्था चाहिएको, के चाहिएको, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग राजनैतिक विश्लेषक प्रकाश रायमाझी हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
प्रकाश सर, तपाईँसँग मैले जेनजी आन्दोलनभन्दा एक दिन अगाडि पनि बहस गरेको थिएँ। आज यहाँसम्म आइपुग्दाखेरिमा धेरै घटनाक्रमहरू यो देशले भोगिरहेको छ र देश चुनावमय भएको छ। चुनाव हुन्छ कि हुँदैन अहिलेको अवस्थामा?
चुनावको तयारी हेर्दाखेरि चुनाव हुँदैन भन्न पनि सक्ने अवस्था छैन र बाहिरी माहौल अहिले साना चाहिँ राजनीतिक पार्टीका घटकहरूले पनि बहिष्कार गरेको अवस्था छ र चुनावमा राजनीतिक दलहरू पनि त्यति उत्साहित देखिन्नन्।
हजुर,
यो कारणले गर्दा पहिलो हप्तातिर फागुनमा चुनाव स्थगित हुने सम्भावना पनि म देख्दैछु।
के कारणले देख्दै हुनुहुन्छ त्यो चाहिँ?
अब यस्तो छ, राजनीतिक दलहरू नै परिपक्व छैनन् अहिले। राजनीतिक दलहरूलाई के त्रास छ भने एमालेलाई अहिले हामी हार्छौँ कि हामी चाहिँ पराजित हुन्छौँ कि भन्ने त्यो एउटा मानसिकता छ। उनीहरू आफै चुनावमा जान तयार देखिँदैनन्। अन्य राजनीतिक दलहरू पनि विरोधमा छन् र समग्रमा यो चुनाव अहिले आवश्यकता थिएन। आवश्यकता नभएकै अवस्थामा भइरहेको चुनाव हुनाले यो चुनाव त्यति परिणाममुखी हुने त सम्भवै छैन र चुनावपछिका कुरा त छँदैछन् र चुनाव अगाडि पनि अहिले जुन किसिमको माहौलहरू देखिरहेछ, जुन किसिमको राजनीतिक अहिले अस्थिरता छ र जुन किसिमको हाम्रो एजेन्डा थियो, जेनजीले उठाएको माग थियो, त्योभन्दा विपरीत धुरोबाट अगाडि बढ्या हुनाले यो सरकारले गराउने चुनाव त्यति पारदर्शी, जवाफदेहीपूर्ण र निष्पक्ष हुन्छ भन्नेमा पनि आश्वस्त हुन सकिरहेका छैनन्।
हजुर, भनेपछि अझै पनि चुनाव हुन्छ कि हुँदैन भन्नेमा शङ्काको ठाउँहरू छ।
प्रशस्त ठाउँ छ। चुनाव त अब एक दिन अगाडि पनि रोकिन सक्छ होइन। अब परिस्थितिले साथ दिन्छ कि दिँदैन, हाम्रो वातावरण दृष्टिकोणले अनुकूल छ कि छैन, मौसम, यी तमाम कुरा आफ्नो ठाउँमा छन्। अनि र जहाँसम्म हामीले निर्वाचनलाई भयरहित बनाउनु पर्थ्यो, निष्पक्ष बनाउनु पर्थ्यो, यो सरकार स्वयं निष्पक्ष छैन। किनभने यो त जेनजी आन्दोलनबाट कृत्रिम ढङ्गबाट बनेको सरकार र नेपाली जनताले के खोजिरहेको थियो भन्दा त्यो माग अर्को थियो, नेपाली जनताको चाहना र भावनाभन्दा विपरीत दिशाबाट बनेको सुशीला कार्कीको सरकार हो। हेर्नुहोस्, यो सरकार आफैमा पनि यो जनताप्रति जवाफदेही र राष्ट्रप्रति एउटा जवाफदेहीपूर्ण तरिकाले काम गर्ने खालको चाहिँ निकास दिने खालको सरकार होइन। यो सरकारकै मन्त्रीहरू पनि देखिरहनु भएको छ तपाईँले होइन, मन्त्री बने अवसरवादी भएर चाहिँ दौडादौड गरेर चुनाव लड्न कुदेका छन्। अब यो सरकारको उद्देश्य के हो? चुनाव मात्रै गराउने हो कि? चुनाव त एउटा दीर्घकालीन राष्ट्रलाई निकास दिने एउटा माध्यम बन्नुपर्छ र त्यो अवस्था चाहिँ नभए हुनाले चुनावको लागि चुनाव त हुन्छ नै होला होइन। नेपाली सेना नै परिचालन भइसकेको अवस्था छ, अब मतपत्रहरू छापिसकेका छन्। यी कारणले अब तर यो चुनाव त्यति आशामुखी र हामीले सुखद भविष्यको निमित्त भइरहेको चुनाव जस्तो लाग्दैन मलाई।
हजुर, भनेपछि विध्वंस र दुर्घटना हुने सम्भावना पनि छ हो यो चुनावभन्दा अगाडि। जुन दृश्य देखिएको छ, सम्प्रकारले तोडफोड भएको छ, झडप भएका छन् अथवा कति मानिसको ज्यान जाने अलिक विध्वंसकारी चुनाव अहिले हुँदैछ भन्ने जो आशंका गरिएको छ, तपाईँले के देख्नु भएको छ?
अब यस्तो भयरहित चाहिँ वातावरण त छैन होइन।
चुनावमा के हुन्छ भन्न सकिन्न, तर हामीले त्यस्तो अपेक्षा नगरौँ, कुनै पनि नेपालीको ज्यान जाओस् अथवा चाहिँ चुनावमा विध्वंस होस् अथवा चाहिँ हिंसा होस्, त्यो किसिमको कल्पना नगरौँ होइन। शान्तिपूर्ण रूपमै चुनाव भए राम्रो हो। निर्वाचनमा चाहिँ नि अब प्रजातन्त्रमा विश्वास गर्नेहरूले चुनाव हुनु हुँदैन, चुनावमा जानु हुँदैन भन्ने खालको सोच राख्नु हुँदैन। तर आश्वस्त जनतालाई पार्न सक्ने र राजनीतिक दलहरू पनि त्यति तयारी नभएको हुनाले आफैभित्र कचिङ्गोले चुनाव रोकिन पनि सक्ने सम्भावनाहरू छन्।
प्रकाश सर, अब काठमाडौँ मेयर बनेका बालेन्द्र शाह जो मेयर बन्दाखेरिमा अत्याधिक मत लिएर काठमाडौँको मेयर बनेका थिए, उनी महोत्तरी जिल्लाका वासी, काठमाडौँमा उनको अर्को घर पनि, र तिनै बालेन्द्र शाह अहिले काठमाडौँ मेयर पदबाट राजीनामा दिएर वैकल्पिक शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर वरिष्ठ नेता भएर उनी अहिले झापा 5मा म एमाले अध्यक्षसँगै चुनाव जितेर चाहिँ भावी प्रधानमन्त्री हुन्छु भनेर चुनावी मैदानमा छन्, देश दौडामा छन्, झापाका चाहिँ स्थानीयसँग उनी भेटघाट र कुराकानीमा छन्। बालेन्द्र शाहलाई यहाँले कसरी हेर्नुहुन्छ उनको यो अहिलेसम्मको राजनीतिक यात्रा र भावी प्रधानमन्त्रीको रूपमा?
बालेन्द्र शाह हेर्नुहोस्, काठमाडौँको मेयर भए होइन, र त्यसपछि जेनजी आन्दोलनको जुन घटना भयो र त्यो घटनाको नेतृत्व हाम्रो चाहिँ बालेनजीले गरेको भन्ने खालको वातावरण देखिन्थ्यो र उनले नै प्रधानमन्त्री बन्न सुशीला कार्कीलाई प्रस्ताव राखेको, प्रधानमन्त्री बनाएको र अब यी जम्मै तमाम कुराले गर्दा जेनजी आन्दोलनको नेतृत्व बालेन शाहले गरेको हो कि भन्ने त्यो जनमानसमा छ र सायद मलाई लाग्छ हुन पनि सक्छ। र त्यो कारणले आन्दोलन भइसकेपछि हरेक परिवर्तनमा एउटा नेतालाई जनताले खोज्छ र जेनजी आन्दोलनको नेतृत्व गरेको कारणले अब रवि लामिछानेजीले त्यो पार्टीमा बोलाउनु भयो र रवि लामिछानेको साख त एक किसिमको चाहिँ यो सहकारी काण्ड विविध कारणले गर्दा घटिरहेको थियो, उहाँले चाहिँ त्यो चुनावी माहौल बनाउन सक्ने अवस्था देखिएको थिएन र एउटा आन्दोलनकारीबाट फेरि परिवर्तनको सपना बोकेको नयाँ आउँदाखेरि त्यो अनुहारलाई जनताले खोज्छ हेर्नुहोस्। र त्यही खोज्ने क्रममा चाहिँ नि अहिले बालेन शाहका चाहिँ नि जानुभएको छ झापामा र त्यो कारणले गर्दाखेरि उहाँको चाहिँ नि अहिले रविहरूको पार्टीमा एक किसिमको बालेन शाहप्रति हेर्ने दृष्टिकोण, बालेनले केही गर्छ कि भन्ने मान्छेलाई चाहिँ एउटा अपेक्षा, यी कारणले गर्दा एउटा लहर आएको छ होइन। अब बालेन शाहले प्रधानमन्त्रीको लागि उम्मेदवारी दिँदाखेरि अनौठो मान्नुपर्ने कुरो छैन। कुनै पनि राजनीतिक दलले म प्रधानमन्त्री हुन्छु, म देशको लागि केही गर्छु भनेर कसैले प्रस्ताव ल्याउँछ अथवा त्यो आधारमा चुनाव लड्छ भने त राम्रै कुरो हो। तर अब अहिले बुढाखारीलाई के भइरहेको छ भने हामीले मात्रै देश चलाउनुपर्छ होइन, हामी चाहिँ नि जीवन पर्यन्त पनि हामीलाई नै सम्झिने खालका चाहिँ नि राष्ट्र लुटको धन्दाहरू खोल्नुपर्छ भन्ने खालका मानसिकताले गर्दा केपी ओली टाइपका मान्छेले गर्दा यो परिस्थिति आएको हेर्नुहोस्। अन्यथा चाहिँ नि हरेक पिँढीलाई समेट्दै जानुपर्छ र नयाँ पिँढीहरू नयाँ अनुहारहरूले निर्वाचन आउने वातावरण चाहिँ राज्यले बनाउनु पर्छ हेर्नुहोस्। यो राजनीतिक दलले निषेधको राजनीति गरे, आफ्नै दलभित्र पनि आन्तरिक लोकतन्त्रको अभ्यास भएन। अब केपी ओलीले विकल्प दिन सकेन, पार्टीमा त नेतृत्वको पनि त विकल्प हुन्छ नि होइन। केपी ओली नै सबै कुरो त होइन, त्यहाँ पनि त विचारवान मान्छे होला, क्षमतावान मान्छे थिए होला। ती सबै कुरालाई दबाएर केपी ओलीको एउटा कम्पनी बनाइयो होइन, जसको परिणाम त जेनजी आन्दोलन भयो नि त। जेनजी आन्दोलनको माग के थियो त?
एजेन्सी आन्दोलनमा केपी शर्मा ओलीको हात छ।
जेनजी आन्दोलन गराएकै केपी शर्माको कारणले भने हो। तपाईँलाई थाहै छ, हामीले बहसै गरेको थियौँ।
हो।
सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो, आफू सामाजिक सञ्जाल चलाउने, आफूलाई कानुन नलाग्ने, सर्वसाधारण मान्छेले उहाँलाई विरोध गरे भने सामाजिक सञ्जाललाई बन्द गर्ने, त्यो खोलिदेऊ अथवा देशैभित्र केही गर्छु भन्ने सपना बोकेका हुटुटी लिएका युवाहरू नवयुवाहरूले विरोध नगरेका थिए, ठुलो कुरो त थिएन। र त्यो नृशंस तरिकाले हत्या गर्ने कार्यकारी सरकारले अहिलेसम्म पनि जिम्मा ल्याएको छैन कि मैले गरे होइन भन्ने छ। त्यो त सरकारको विरुद्ध थियो, कार्यकारी सरकारको प्रधानमन्त्री ओलीजी थिए, गठबन्धन थियो होइन, त्यो गोली हान्ने प्रहरीको विरुद्ध त्यो आन्दोलन थिएन। त्यो बेलाको प्रणाली, त्यो बेलाको जुन किसिमको माहौल बन्दै गएको थियो, जनताप्रति एउटा वितृष्णा फैलिरहेको थियो, एउटा कुशासन थियो र त्यो कुशासनले निसासिएको मान्छे जेनजी आन्दोलनको विद्रोहमा गएको थियो। र त्यो घटना जुन 23 गते भयो र त्यसको विरुद्धमा नेपाली जनता सारा ओर्लिएर 24 गते घटना घट्यो होइन। अहिलेसम्म त्यो कार्यकारिणी सरकारको जिम्मेवारी जसले नेतृत्व गरेका थियो उनले हो त्यो घटनाको म दोषी थिएँ, म माथि कार्य हुनुपर्छ भन्न सकेका छैन। यदि राजनीतिक दलका नेता इमान्दार थिए भने त्यो घटनाको जिम्मेवारी लिनुपर्छ।
त कुनै पनि देशको प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन भनेर उहाँले लामो स्ट्याटस लेखेर हामी माथि भ्रम छरियो भनेर भन्दै हुनुहुन्छ त।
त्यो सरासर झुटो। कार्यकारी प्रधानमन्त्रीले त्यत्रो ठुलो आन्दोलन भएर देश रक्तामी हुँदा, सारा युवाहरू मानिँदा, देश जल्दा थाहा छैन भन्न पाइन्छ? कार्यकारिणी सरकारको जिम्मेवारी बोकेको मान्छेले हरेक घटनासँग जोडिएको हुन्छ। राज्यको हरेक घटनाक्रमले कार्यकारिणीको भूमिकासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा समन्वय भएकै हुन्छ। प्रशासनिक निकायले चाहिँ गोली हान्ने आदेश दिन्छन् अथवा चाहिँ प्रहरीले गोली चलाउँछ, यसको जिम्मेवारी कार्यकारिणीले लिनुपर्छ।
प्रहरीले आफ्नो शासन जोगाउन गोली चलाएको थिएन। सिडिओले आफ्नो जागिर मात्रै खानलाई चाहिँ गोली चलाउने आदेश दिँदैन। सत्तामा बसेकाहरूले आदेश दिएपछि कार्यकारिणीको नेतृत्वबाट गोली चल्छ। यसरी गैर जिम्मेवार तरिकाले बोल्ने भनेको संसारमा सायद मलाई लाग्छ ओलीजी नै हो।
उहाँले त गैर जिम्मेवारपूर्ण जवाफ दिनुभएको त्यसो भए उहाँले त गोली चलाउने आदेश मैले दिएको छुइनँ, सुचालित हतियार प्रयोग भएका थिए, ती प्रहरी थिएनन्, हामीमाथि भ्रम छरियो, हिलो छ्याप्ने काम भयो, कुनै पनि देशको प्रधानमन्त्रीले गोली चलाउने आदेश कहाँ दिन्छ भनेर लामो स्टेटमेन्ट दिनुभएको छ नि त उहाँले त।
होइन, त्यो त रुन्चे हाँसो होइन। केपी ओलीले कहिले चाहिँ त्यो मतलब आफूलाई एउटा जनतामा एउटा सामान्य नेताको रूपमा, एउटा अभिभावकको रूपमा उहाँले त्यो भूमिका खेल्न सक्नु भएन। प्रधानमन्त्री हुँदाखेरि पनि देशको प्रधानमन्त्री बन्नु भएन, गठबन्धनको प्रधानमन्त्री बन्नुभयो, माफिया र बिचौलियाको सरकार बनाउनु भयो। प्रधानमन्त्रीमा चाहिँ जुन उहाँले बस्दाखेरिको गरिजिमा, उहाँको चाहिँ क्रियाकलाप, उहाँको कारणले, उहाँको अहङ्कार, उहाँको दम्भ, भ्रष्टाचारको कुशासनको कारणले जेनजी आन्दोलन भयो र त्यो आन्दोलनले उहाँलाई एउटा पश्चाताप गर्ने मौका दिएको थियो। त्यो गल्ती महसुस गर्नु पर्यो, उहाँले गरेकै हो, होइन भन्न सकिन्छ। भोलि हुन त अब गौरीबारको एउटा चाहिँ त्यो निकममा आयोग खडा गरेको छ, त्यसले के प्रतिवेदन दिन्छ होइन, त्यो आयोगले के गर्छ थाहा छैन, त्यो आयोग आफैमा पङ्गु छ।
हो, त्यो पनि 20 दिन म्याद थपिएको छ।
त्यो आयोगले चाहिँ नि मतलब एउटा स्वचालित रूपमा
यो आयोगले काम गर्दैन त प्रकाश सर?
पहिलाको त गौरीबाजीले यस्ता धेरै आयोगमा बसिसक्नु भएको छ होइन, उहाँ जो आउँछ अनुकूलको खालको प्रतिबन्ध बनाइदिने मान्छे भएर उहाँलाई खोजेर राख्छन्। त्यसैले उहाँले दिने प्रतिबन्ध भनेको यो अहिलेका जुन यो भ्रष्ट राजनीतिक दलका चाहिँ जो जिम्मेवार थिए जेनजी आन्दोलनको घटना गराउनमा तिनीहरूलाई पनि उन्मुक्ति दिनुको लागि बनाइएको आयोग हो।
भनेपछि यो आयोगले पनि निष्पक्ष छानबिन गरेर सही प्रतिवेदन ल्याउँदैन त्यसो भए?
सही प्रतिवेदन ल्याउने र निष्पक्ष छानबिन गर्ने भएको भए त जेनजी आन्दोलन भइसकेपछि संविधान निलम्बन हुनुपर्थ्यो। जेनजीको त ठुलो क्रान्ति थियो नि, सामान्य सत्ता परिवर्तनको कुरो र सरकार परिवर्तन थिएन। त्यो प्रणाली व्यवस्था र यो 35-36 वर्षभित्र भएको देशभित्रको अन्याय अत्याचार कुशासनको विद्रोहको ज्वाला चाहिँ 24 गते घटना घटेको थियो र त्यो घटनाले यति सामान्य रूपमा लियो कि सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न, राष्ट्रपति रामचन्द्र पौडेललाई चुनाव गराउन फागुन 21 को लागि त्यो जेनजी घटना थिएन होइन। अब यी राजनीतिक दलहरू त बेइमान छन्, भ्रष्ट छन्, यिनले त फेरि त्यो कुशासनको लागि अनेक जाल फाल्छन् होइन। अब अहिले नयाँ नयाँ प्रतिस्पर्धामा आएकाहरूलाई पनि अनेक किसिमका लान्छना लाउँछन्, कहिले चाहिँ विदेशीले परिचालन गरे भनिदिएको छ, कहिले सिंहदारहरूले आगो लगाए भनेको छ।
हो।
आफूले कुशासन गर्ने, भ्रष्टाचार गर्ने, त्यो कुशासनका विरुद्ध जनताले आक्रोश पोख्दाखेरि विदेशी भनिदिने। अब यदि स्वदेशी थिए भने यी मार्क्स र लेनिनका टाउको बोकेर त हिँड्दैन थिए, आफ्नो राष्ट्र निर्धारण पृथ्वीनारायण शाहलाई थोक्छन् अनि विदेशीका टाउको बोकेर राष्ट्रवादका कुरा गर्छन्। यी कति राष्ट्रवाद हुन् होइन, यी कम्युनिस्ट आदि कङ्ग्रेस जो जो छन् यिनले आत्मालोचना अहिले पनि गरेनन्। यो जेनजी आन्दोलन किन भएको थियो र त्यो आन्दोलनको कारक को थियो, कारण के थियो, यी तमाम कुरालाई मध्यनजर राखेर हेर्ने भने त्यो बेलाको कार्यकारिणी सरकार केपी ओली र गठबन्धनका कुनै पनि राज्य शासकहरू त्यो आन्दोलनको घटनाको दोषीबाट उन्मुक्ति पाउन सक्दैनन्। अहिले यिनीहरू जेलमा हुनुपर्थ्यो होइन, यिनीहरूलाई कुशासन भ्रष्टाचारको विरुद्ध नै आन्दोलन थियो। अहिले कुशासनीहरू फेरि चर्को आवाज उठाइरहेछन्, चुनावमा गइरहेछन्, हामी चुनाव जित्छौँ, प्रधानमन्त्री बनाउँछौँ, जेनजी आन्दोलनमा लागेकाहरूलाई फेरि जेल हाल्छौँ भन्छन् होइन। प्रतिशोधको राजनीति गर्ने त होइन, नेपाली जनताले विद्रोह गर्यो, परिवर्तन खोज्यो, त्यो परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्छ, ससम्मान त्यो परिवर्तनका संवाहकहरूलाई पनि सँगै लिएर जान सक्नुपर्छ। त्यो नेता राजनेता हुन्छ। यो देशले राजनेता खोजेको छ, राजनेता छैन। दलका नेता भए, पार्टीका कार्यकर्ता भए र सीमित दललाई देश देख्न थाले। त्यसले गर्दा कुशासन मौलायो। त्यसैले नेपालको परराष्ट्र नीति गुम्यो, अर्थतन्त्र धाराशायी भयो, रोजगारीको अवसर सिद्धियो र शिक्षा नीति लगायत स्वास्थ्य आदि इत्यादि हर क्षेत्र हामी पछाडि पऱ्यौँ। किनभने यिनै कुशासकहरूको कारणले। अब यिनै कुशासकहरूले फेरि हामीलाई अर्थ दिन्छन् होइन, हामीले सुनिदिनु पर्ने, हामीले मानिदिनु पर्ने। त्यसैले यो सुशीला कार्कीको सरकार पनि बेमानी र धोकाधरीमा सरकार हो।
हजुर प्रकाश सर, बालेन शाहबाट भावी प्रधानमन्त्रीको रूपमा जो उहाँ उम्मेदवारी दिएर मैदानमा हुनुहुन्छ, उहाँमाथि विभिन्न प्रश्नहरू पनि छन्, झापावासीले पनि प्रश्न उठाएका छन्। बालेन शाहबाट देशको निकास हुन्छ कि हुँदैन?
हेर्नुहोस्, अब निकास त यसरी सहिलैसँग चाहिने मान्छेले भनेको भरमा हुँदैन होइन, त्यसको लागि भिजन चाहियो, काम गर्नु पर्यो। तर काम गर्न दिँदै नदिने, मौकै नदिएपछि कसरी चाहिँ निकास खोज्ने? अहिले कुनै मान्छे प्रधानमन्त्रीको क्यान्डिडेट भएर चुनाव लड्छ भने त त्यसलाई धन्यवाद दिनुपर्छ होइन, जनताले स्वीकार्नु पऱ्यो नि। नयाँ मान्छे खोजिरहेछ, नयाँ मान्छेले के गर्छ कि भन्ने अपेक्षा छ। अब नयाँ मान्छेलाई आउनु पनि निषेध गर्ने, अनि तिनै केपी ओलीको उखान टुका सुनेर हामीले चाहिँ नि भ्रममा राजनीति गर्दै जाने हो भने निकास देशले कसरी पाउँछ? हर क्षेत्रमा नयाँ परिवर्तन ल्याउनुपर्छ। राज्यका युवाहरू भनेको खम्बाहरू हुन्, तिनलाई आरोप र मिथ्या प्रचार गर्नुभन्दा सहकारी र समन्वयको भूमिकाबाट देश विकासको निमित्त हाते मालो गरेर अगाडि बढ्नुपर्छ। राजनीतिक दलले निषेध गर्ने होइन नि। केपी, शेरबहादुर, प्रचण्ड मात्रै यो देशका शासक हुनुपर्ने, यिनीहरूकै मात्र पार्टीले देश लुट्नुपर्ने त होइन। नयाँ मान्छे कोही आउने न हो नि, होइन? अहिले बालेन्द्र शाहको नाममा चाहिँ गाली गरिरहेको छ, हिजो अरूको नाममा गाली गर्लान्, भोलि अर्को नाममा गाली गर्लान्। यिनीहरू बाँचेन्जेल आर्यघाटमा नगएसम्म सत्तामा बसिरहनु पर्यो। त्यो खालको मानसिकताले गर्दाखेरि यो परिस्थिति आयो। होइन, बालेन शाह किन जन्मे? विद्रोहको प्रतीकको एउटा कारण न बन्न पुग्यो होइन। हिजो पनि काठमाडौँ नगरपालिकामा मेयर किन जिते? त्यहाँ कुशासन, भ्रष्टाचार, दलीय राजनीतिको सङ्कीर्णताले गर्दाखेरि स्वतन्त्र मान्छेले खोज्यो। त्यो स्वतन्त्रताको निमित्त जनताले प्रतिनिधित्व गर्ने मौका बालेन शाहलाई दिए होइन। अहिले पनि त जेनजी आन्दोलनको नेतृत्व गरेको कारणले अहिले बालेन शाहलाई खोजे। हिजो माओवादी द्वन्द्व गर्दाखेरि हत्या हिंसा गरेर भारतमा बसेर नेपाली मार्थे, तर पनि परिवर्तन हुन्छ भनेर प्रचण्डलाई त हिरो बनाएको थिए नि त होइन, त्यो बेलाको नायक बनाएको थिए। त्यस्तै जेनजी आन्दोलनको नायक कोही थियो भन्दा बालेनजी हो। अनि बालेनजीलाई फेरि खोज्दाखेरि अनौठो कुरो के भयो? हरेक परिवर्तन त हामीले हेरेका छौँ नि त। झापा विद्रोह भयो, यो हाम्रो चाहिँ नि केपीहरूको उदय भयो। इतिहासको हरेक कालखण्ड हेरौँ न, 62-63को आन्दोलन हेरौँ, 46 सालपछिको घटना हेरौँ होइन। 46 सालमा गणेश मान्जीकोमा भारतीय नेता चन्द्रशेखर आएर परिवर्तन ल्याइयो, त्यो बेला चाहिँ नि कङ्ग्रेसको उदय भयो, कङ्ग्रेसलाई नै चाहिँ बोलबाला भयो। गणेश मान्जीको घरको लौरोसम्म पनि त्यो बेला प्रिय हुन्थ्यो होइन, कुकुरलाई सोद्धा पनि सत्तामा पुर्याइन्थ्यो। यसरी देशलाई लुटिया छ नि। अन्यथा नेपाल जस्तो सानो मुलुक अहिले यो परिस्थिति आउनु पर्थ्यो। चाइनासँग हाम्रो सम्बन्ध बिग्रिएर गएको छ।
हजुर,
यहाँले देखिरहनु भयो होला, हामी एक चीन नीति भन्थ्यौँ, हाम्रो पञ्चशीलको सिद्धान्त थियो, हामी चाइनासँग समान व्यवहार गर्थ्यौँ, उसले मित्रवत रूपमा हामीलाई सहयोग गरिराखेको छ खुला दिलले। चाइना गरिब हुँदा पनि नेपाललाई आत्मनिर्भर हुनका निमित्त उद्योग कारखाना खोलिदिएको थियो। त्यति बेला आर्थिक अवस्था कमजोर थियो, तर हामीले चाइनाले दिएका उद्योग कारखाना सब बेचिदियौँ, पुरै चाहिँ नि भारत पक्ष बन्दै गयो। भारत मात्र होइन, समुद्र पारको अमेरिका परास्त पनि बन्दै गयो, युरोपियन युनियनको पछि लाग्यो। हाम्रो परराष्ट्र नीति खोइ आज हाम्रा मित्रवत राष्ट्रहरू सबै चिडिसकेका छ यी नेताका कारणले। हामी जहिले पनि शान्तिप्रिय, पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने, हाम्रा पूर्वजहरू गौरवशाली थिए, वीर थिए, तब तिनले बनाएको देशमा नै हामी बसेका छौँ नि त। आजको यी केपी ओली, शेरबहादुर प्रचण्ड आदि इत्यादिले देश बनाएको त होइन। एक इन्च देशलाई चाहिँ यिनीहरूले योगदान गर्न सकेका छैन, सम्झन लायक काम गर्न सकेका छैन। गफ गरेर उखान टुका गरेर राष्ट्र लुटेर नेपाली जनतालाई दास बनाएर उनले शासन गरेका थिए। उनको लागि कानुन नलागे, सर्वसाधारण जनतालाई सामाजिक सञ्जाल बन्द गर्नुपर्ने, अनि केपी ओली र केपी ओलीका कार्यकर्ता सत्तामा बसेकाहरूले सामाजिक सञ्जाल चलाउनु पाउने। हेर्नुहोस् त कस्तो दुर्भाग्य। विद्रोह हुँदैन, न्यायालयमा जाऊ, न्याय खरिद गर्नुपर्छ, बिचौलियाको माध्यममा लिलाम हुन्छ, पार्टीका न्यायाधीश बनाइएको छ होइन। योग्य दक्ष मान्छेहरू न्यायमूर्ति बन्नै पाउँदैन। न्यायमूर्ति कस्तो छ भने फोहोर हिलो छ्यापेका अनुहार हेर्न पनि घृणाको तिरस्कारको पात्रहरूलाई न्यायाधीश बनाइन्छ। तिनले के न्याय दिन्छ? हरेक दिन नेताका पछि लाग्ने, नेपालका चाहिँ नि घरमा चाहिँ नि बिहान बेलुका धाउनेहरू न्यायाधीश बन्छन्, प्रधान न्यायाधीशका लाइनमा छन्, प्रधान न्यायाधीश बन्छन्। अनि देशमा न्यायालय किन चल्दैन? नेपाली जनताले न्याय खोजेको छ। न्यायको मन्दिर पवित्र हुनु पर्यो। हरेक नेपालीलाई न्याय चाहिन्छ। 3 करोड नेपालीको आस्थाको रूपमा न्यायालय रहनुपर्छ। आज राजनीतिक दलको खेतालाहरूको न्यायालय बनाइएको छ, बिचौलियाहरूको चाहिँ नि बिगबिगी छ होइन।
हो।
प्रशासन यन्त्र त्यस्तै छ, राज्यका हरेक सुरक्षा अङ्गहरू कमजोर बनाइएको छ र यसको जिम्मेवारी कसले लिने? आज नेपाली जनताले आफ्नो देशमा किन बस्नु पाएन? रोजगारीको वातावरण भइदिएको भए, उद्योग कारखानाहरू स्थापित भइदिएको भए गरी खानको लागि विदेश जान्छन्। हामी वैदेशिक रोजगारीलाई हामी महत्त्वपूर्ण तरिकाले के भनिरहेको छौँ भने त्यो रेमिटेन्सबाट हामी देश चलाएको छौँ भने गौरव गर्छ, लाजमर्दो होइन। हामीले हाम्रा जनशक्ति देशमा बेचेर, विदेशमा बेचेर तिनको रगत पसिनामा चाहिँ हामी ओली खेलिरहेको छौँ, अनि हामी गौरव गर्छौँ विदेशबाट हामीलाई रेमिटेन्स आइरहेको छ। लाज लाग्दैन? यो देश स्वर्ग बनाउन सकिँदैन। हामीले निर्यात योग्य सामानहरू यहीँ उत्पादन गर्न सकिन्छ, यसमा उद्योगहरू खोल्न सकिन्छ, भारत चिनसँग सहयोग लिन सकिन्छ। सानो देश छ, नेपालीको संस्कार, नेपालीको धर्म रीतिरिवाजले जोडेको छ। हामी एक अर्कालाई दुःख पर्दा सहयोग गर्न सक्छौँ। सानो मुलुक छ, हातेमालो गर्न सक्छौँ। यहाँ के कुराको कमी छ? कमी छ भने नेतृत्वको कमी छ, सोचको कमी छ। नेताहरू फटाएर बेइमान भइदिए, जहिले पनि जनता कङ्गाल भए, नेता चाहिँ शासक धनी भइदिए।
7 सालदेखि अहिलेसम्म त्यही जनता झुकेको झुके, ठगेको ठगे, धेरै चुनाव भयो, चुनाव भइरहन्छ, तर देश हार्ने चुनाव हो, नेताले जित्ने चुनाव हो। देश जित्ने चुनाव चाहियो, जनताको मुहार फेर्ने चुनाव चाहियो, होइन? न्यायालय स्वच्छ हुने चुनाव चाहियो, कार्यकारिणीको भूमिका निष्पक्ष देशप्रति जवाफदेही हुने चाहियो, प्रशासनिक संरचना जनताप्रति उत्तरदायी हुने चाहियो। नेपालीले मेरो देश हो भन्न पाउनु पर्यो। राष्ट्रिय झन्डा घाँटीमा बोकेर देशभक्त होइन नि। अहिले त राष्ट्रिय झन्डा घाँटीमा बोकेको छ, देशभक्ति भनिदिएको छ। सब संविधान 2072 का छ नि, जसले उत्कृष्ट भन्थे ती व्यक्ति पनि राष्ट्रपति भनिएको छ। जुन संविधान नेपालको लागि आवश्यकतै थिएन, विदेशीले बनाइदिएको संविधान थियो। हाम्रो संस्कृति, धर्म, रीतिरिवाज सब महासङ्घ थियो। त्यसका मतियारहरू जसले बनाए पनि कार्यान्वयन गर्न पनि उद्धत भए। तिनै मतियारहरू अहिले फेरि राष्ट्रियताको कुरा गर्छ। अनि त्यस्तालाई जनताले त घर घरबाट लखेट्नुपर्छ। जसले हिन्दू राष्ट्र, वैदिक सनातन धर्मको लागि मलाई भोट देऊ मेरो पार्टी भन्छ भने यो 72को संविधान मानेर 72को संविधानका शपथ खाएकाहरू, 72को संविधान बनाउँदाखेरिको ड्राफ्टिङ कमिटीमा पार्लियामेन्टमा भएकाहरू ती व्यक्तिले आएर भन्छन् भने तिनलाई जनताले लौरो लाएर लखेट्नुपर्छ। यो संविधान जबसम्म परिवर्तन हुँदैन, यो संविधान जबसम्म च्यातिँदैन, नेपाली जनताले एउटा समान अनुभूति गर्न पाउँदैन। किनभने यो संविधानै विभेदकारी छ। यहाँ संहिताका कुरा छ, धर्मनिरपेक्षताका कुरा छ, गणतन्त्रको कुरा छ, विभाजनका कुरा छ। यो संविधानले जोड्ने भन्दा भत्काउने काम गरेको छ। विदेशीको डिजाइनमा ल्याइएको थियो होइन। त्यो बेलाको आन्दोलन पनि त्यही भएको थियो नि त। माओवादी आन्दोलन नेपालभित्र भएको थिएन, विदेशीले गराइएको खेताला थिए। यी प्रचण्डहरू कहाँ आए त अहिले? अहिले माओवादीको नाउँ लिनु उनीहरूलाई लाजिरहेको छ। ठुला क्रान्तिका कुरा थिए मान्छे मारेर आफै हराएर कहाँ जित्ने आफ्नो चुनाव भनेर ठाउँ निश्चित गर्न सकेका छैनन्, भागाभाग छ। अब यस्ता अवस्थाका बेइमान भ्रष्टहरूले राज्य शासन गरेपछि मुलुक कहाँ पुग्छ?
अहिलेका पात्रहरूबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहबाट निकास पाउँछ कि पाउँदैन त्यसले?
हेर, त्यो बालेन शाहबाट निकास पाउने नपाउने त पछि कुरा, निर्वाचन पछि कस्तो खालको सरकार बन्छ। र अर्को कुरो फेरि म
होइन, उहाँहरूले जुन एजेन्डा बोक्नु भएको छ, जस्तो उहाँहरू त व्यवस्था ठिक अवस्था बेठिक भन्नुहुन्छ, प्रदेश संरचना बलियो बनाउनुपर्छ भन्ने बालेन शाहको कुरा छ। अहिले पनि उहाँ जहाँ जहाँ जानुभएको छ प्रदेश संरचना बलियो बनाउनुपर्छ, मन्त्रीहरूको प्रदेशका मन्त्रीको तलब धेरै होइन, व्यवस्थापन नभएको हो, सुकुमासीलाई लाल पूर्जा दिलाउँछु उहाँ जो भन्दै हुनुहुन्छ, उहाँहरू जुन व्यवस्थाबाट जुन प्रदेश संरचनाबाट जानुपर्छ भन्नुभएको छ, त्यसबाट निकास हुन्छ कि हुँदैन देशलाई?
अब यो समग्रमा हेर्नुहोस्, संविधान भनेको कानुनी कुरा हो, एउटा मूल कानुन हो, एउटा कागजी खस्टा हो। त्यो कसरी कार्यान्वयन, संविधानले भनेका कुराहरू पनि त कार्यान्वयन भएको छैन नि। संविधानले भ्रष्टाचार त गर भन्दैन, न्यायालयलाई चाहिँ पङ्गु बनाऊ भन्दैन, न्याय किनबेचको परिकल्पना गर्दैन, न्याय परिषदले के अरे खल्तीबाट निकालेर न्यायाधीश बनाऊ त भन्दैन। तर जम्मै किसिमको संविधानलाई आफ्नो तरिकाले मेलमेल गरे हुनाले यो परिस्थिति आयो। त्यसैले अब संहिता नेपालको अर्थतन्त्र धान्छ कि धान्दैन, पुनर्विचार हुनुपर्छ। स्रोतले भ्याउँछ कि भ्याउँदैन, आर्थिक समृद्धिको पाटो बाधक बन्छ कि बन्दैन, आफै भर्तेक हुन्छ कि हुँदैन, केन्द्रले फेरि चाहिँ थेक्नुपर्ने हो कि, यी तमाम कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। र अर्को कुरो फेरि एउटा मान्छेलाई जनमानसमा भ्रम के परिरहेछ, वैकल्पिक शक्ति भनिएको अहिले कोही पनि छैन। जो 72को संविधान अन्तर्गत आउँछ र त्यो 72को संविधानलाई मान्ने शक्ति वैकल्पिक हुन सक्दैन। धर्मनिरपेक्ष संहिता र यो समावेशी लोकतन्त्र जे भनिया छ, यो संविधानभित्र रहेर यो संविधानको प्रस्तावनालाई जसले स्वीकार्छ त्यो वैकल्पिक शक्ति हुँदैन। वैकल्पिक शक्ति हुनलाई यो संविधान परिवर्तन गर्छु, एउटा वैधानिक बाटोबाट हाम्रो एजेन्डा यो हो, हामी चाहिँ यो संविधानलाई पुनर्लेखन गर्छौँ र नेपाललाई फुटाउने होइन जुटाउने काम गर्छौँ। परराष्ट्र नीति हाम्रो एउटा साझा हुनुपर्छ, आर्थिक र सामाजिक क्षेत्रमा यो हुनुपर्छ, शिक्षा नीति यो हुनुपर्छ भनेर प्रष्ट रूपमा अहिले पनि कुनै पनि राजनीतिक दलको घोषणापत्र आएको छैन। होइन, मतको लागि चाहिँ चुनाव जनतालाई झुक्काइएला, चुनावको लागि चुनाव होला, सरकार बन्ला, फेरि भोलि चाहिँ त्यहाँ लेनदेनका कुराहरू आउलान्। यो क्रम त हामीले 46 सालदेखि देख्दै आएको छौँ नि, तर परिवर्तन के पायो त? होइन, यति ठुलो धनराशि खर्च गरेर विदेशीले दिएको पैसामा हामी चुनाव गर्छौँ, विकास के भयो त? देशले के पायो त? दुई चार थाना नेताहरू बन्लान्, 10-20 जना दलालहरू तयार होलान्, होइन, माफियाहरूको चाहिँ राजमा चाहिँ जगजगी बन्ला, तस्करहरू मौलाउलान्, तर आम नेपाली जनता सधैँ गरिबी र विपन्न किन बन्दै गयो? होइन, त्यसैले यो चुनाव प्रणालीलाई परिवर्तन गर्ने हो कि, चुनावको खर्चलाई धान्नै नसक्ने अवस्था त्यसलाई नियन्त्रण गर्ने हो कि, वैदेशिक सहयोगलाई सदुपयोग गर्ने हो कि, अहिले कर्मचारी प्रशासनिक संरचनालाई परिवर्तन गराउने हो कि, होइन, यी तमाम कुराको मुद्दाको विषयमा एउटा राष्ट्रिय बहस हुनुपर्छ, साझा धारणा हुनुपर्छ, राजनीतिक दलहरूले आफ्नो स्पष्ट अडान लिनुपर्छ।
होइन? कुशासन र भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो, तिनीहरूको अर्को सम्पदालाई राष्ट्रियकरण गर्नु पर्यो। हिजो शेरबहादुरको घरमा डढ्या जो पैसा के थियो त? आखिर नेपालीको रगत पसिना न थियो, होइन? यस्ता अर्को सम्पत्ति कमाउने नेताहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। कारवाही गर्ने हामीसँग त्यो क्षमता पनि छैन। अनि यिनै माफिया, यिनै भ्रष्ट तस्करहरूले ल्याएको फेरि सरकार भोलि बन्छ। त्यसैले जेनजी आन्दोलनको भावना विपरीत छ। जेनजी आन्दोलन मात्रै थिएन, त्यो क्रान्ति थियो, त्यो परिवर्तन थियो, त्यो युगको नयाँ परिवर्तन खोजेको थियो, तर धोकाधडी भयो, होइन? कसैलाई प्रधानमन्त्री बनाइयो, कसैलाई चाहिँ मतलब यहाँ मन्त्री खानु थियो, कसैलाई चाहिँ नाटकीय ढङ्गमा चुनाव जानु थियो। यी तमाम कुराले छलछाम गरियो नि, राजनेता कोही पनि भएन, मुलुक टुरो बन्यो, विडम्बना त्यही हो। अब अहिले पनि हामीलाई चुनाव चाहिएको छैन, नेपाली जनताले रोजगारी खोजेको छ, आर्थिक समृद्धि खोजेको छ, भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहेको छ। अहिले रातारात चाहिँ तपाईँको महँगी बढिरहेको छ कृत्रिम ढङ्गले, त्यो नियन्त्रण होस् भन्ने चाहेको छ। त्यो कसले हेर्दैन? त्यो पक्षमा कसैको सोचाइ नै छैन। नेपाली नेपाली भएर बाँच्न नसक्ने अवस्थामा पुगेको छ, होइन?
हजुर।
यसको जिम्मेवारी त राजनीतिक दलका नेताहरूले लिनु पऱ्यो। हामी सरकार भनेको विपदको अवस्थामा जहिले पनि अभिभावकको भूमिका होस् भन्ने चाहेर नै सरकार बनाउने हो। तर सरकार कसको लागि भन्दा कसैको लागि पनि सरकार छैन, न विपदमा, न आपदमा, न न्यायालयमा, न प्रशासनमा, न स्वास्थ्यमा, न शिक्षामा। हर क्षेत्र आज चाहिँ नेपाली जनता बिजोग छ। कारण किनभने यिनै राजनीतिक दलका नेताले लुटे, भ्रष्टाचार गरे, यिनलाई हामीले नेता मानिदिनु पर्ने, हामीले कर तिरेकोमा यिनीहरू रजगज गरिरहेको छन्, हामीले स्वीकार दिनुपर्ने, होइन? यी तमाम कारणले गर्दा व्यवस्था अवस्था सबै परिवर्तन हुनुपर्छ। त्यसपछि मात्रै नेपालीको मुहारमा उज्यालो आउँछ, होइन?
हजुर।
अहिले तपाईँले देखिरहनु भएको अब अहिले हामीलाई हाम्रो चुनावभन्दा छिमेकी भारतलाई नेपालमा धेरै चुनावको चाहिँ हतार भएको छ, उनको बजेटमा व्यवस्थापन गरेको छ, होइन?
हो।
गाडीको साधन स्रोतहरू उपलब्ध गराइरहेको छ। किन त्यति हतार? चुनाव त नेपालीको हो नि त, तपाईँ देख्नुभयो नि, नेपालभित्र नेपालीको चुनाव हो, यहाँ बिजोग छ, हातमुख जोड्न धौधौ छ, सुरक्षा अवस्था कमजोर छ, सामाजिक संरचना भत्किएर गएको छ, छिमेकीलाई चुनाव गराउन हतार छ, केन्द्रीय बजेटको व्यवस्थापन गरेको छ, बजेट भाषणमा आउँछ, गाडी दिएर यहाँ चाहिँ ल एकदम दौडादौड गएको छ, होइन?
हो।
यसबाट बुझिन्छ कि नेपालको अस्तित्वमा केही शक्तिहरू नआउँदो रहेछ र त्यो शक्तिलाई दोष चाहिँ नि फेरि हामीले ल्याएका हौँ। हामी कमजोरी बन्दैछौँ, हामी उनका खेलौना बन्दैछौँ र उनका निमित्त काम गर्छौँ। त्यो भाडाका टट्टुहरू नेपालमा तयार हुँदैछ। हिजो केपी ओली, शेरबहादुर आदि इत्यादि प्रचण्ड जो थिए यी त दलाल न थिए, यिनले देशलाई सम्झन लायक काम के गरे? अब राष्ट्रवादका कुरा गर्छ, एउटा देशको लागि योगदान गरेको प्रचण्ड शेरबहादुर आइन कम्पनीले देखाउन त हामी त्यसलाई स्वागत गर्छौँ, सम्झन लायक काम गरेको छ। अनि प्रधानमन्त्री भएको मान्छेले भन्छन् मैले विकास गरिदिएँ देशलाई, प्रधानमन्त्रीको काम त विकास गर्ने हो नि। देशको शासक प्रशासक के को लागि जाने? देशको भौतिक संरचना, आर्थिक संरचना रूपान्तरण गर्नुको निमित्त राज्य सत्ता चाहिन्छ। त्यो राज्य सत्तामा गइसकेपछि मैले काम गरेँ भने कसैले धरालालाई चारचोटि उद्घाटन गरेर विकास हुन्छ? बनिसकेको रानी पोखरीलाई पुनर्निर्माण गर्दाखेरि उद्घाटन गरेर विकास हुन्छ? राज्यको काम होइन, प्रधानमन्त्रीको काम होइन त्यो। यहाँ त नाउँ लेखाउन पाइन्छ भनेर जहाँ पनि दौडिएका छन्, मैले गरेँ भने यहाँ छन्, मैले गरेँ देशको सम्पत्ति खर्च भएको छ, राज्यको दोहन भएको छ, होइन? राज्यले गर्नुपर्ने काम सरकारले गरिराखेको छ भने त्यहाँ जस लिएर मैले गरेँ भन्छन्, त्योभन्दा ठुलो भ्रम के हुन्छ? त्यो महामूर्खले मात्र भन्छ। अहिले म केपीजीलाई भन्छु, बडो दया लाग्छ, हरेक ठाउँ मैले विकास गरेँ भन्नुहुन्छ। उहाँको जीवनमा विकास भयो, उहाँको परिवारमा विकास भयो, उहाँको बिचौलियामा विकास भयो, राजनीतिक चाहिँ स्वार्थपूर्ण गर्ने केही झुन्डको लागि फाइदा भयो होला, तर देशलाई यो के अरे हाम्रो ओलीजीले के दिनुभयो त? कति हजार मान्छेलाई रोजगारी दिनुभयो, शिक्षा, स्वास्थ्य, खानेपानी, मुलुकको कुन क्षेत्रमा उहाँ नेपाली जनताले सन्तोषको सास फेर्नु भएको छ? आज हेर्नुहोस् नेपालको चाहिँ विद्युत उत्पादनको भोलि कति समस्या आउँदैछ। अहिले हामीले कहिले त्यो विषयमा सोचेका छौँ? कृत्रिम ढङ्गबाट चाहिँ त्यो सेयर वितरण भएको छ।
हो।
हाइड्रोपावरको सेयरहरू जो बाहिर बिक्री गरेर देख्नुहुन्छ नि, त्यो भोलि तपाईँ देख्दै जानुहुन्छ, देश कङ्गाल हुन्छ। यसरी नाटकीय ढङ्गबाट काम भएको छ। जल माफियाले खेलिरहेको छ, त्यो अहिले हामीले अङ्कुश लाउन सोचेका छैनौँ। विद्युत उत्पादन हुन्छ, भोलि बजार कहाँ हो? भारत हो। त्यसको दीर्घकालीन समाधान हामीले खोजेको छ। हामीभन्दा सस्तो भुटानमा उत्पादन हुँदैछ, हामीभन्दा बढी सस्तो भारतले आफ्नै देशमा बत्ती उत्पादन गर्दैछ, अनि हामीले उत्पादन गरेको बत्तीको बजार खोइ? अहिले कृत्रिम ढङ्गबाट हाइड्रोपावरको सेयर वितरण भएको छ, जनताको पैसा लुटिया छ। हेर्नु, सहकारी डुब्यो, यी राजनीतिक नेताको कारणले कङ्गाल बनाए। भोलि हाइड्रो पावरको अवस्था त्यही आउँदैछ। सेयर मार्केट हेर्नु जम्मै कृत्रिम ढङ्गबाट चलिरहेछ होइन। यसरी नेपाललाई झुटा सपना बाँडेर नेपाली जनतालाई आश्वासन दिएर झुटा सपना देखाएर भ्रमको खेतीमा राजनीति गर्ने राजनीतिक दलका नेताले त जे छ सत्य भन्नुपर्छ, जे छ इमान्दारीपूर्वक आफूलाई प्रस्तुत गर्नुपर्छ। साधारण जीवन, उच्च जीवनशैली, साधारण जीवन, सामान्य जीवन नेताको त्यो हुनुपर्छ। आज नेपालको नेताको अवस्था कस्तो छ हेर्नुहोस् त, छुट्टै परिचय हुनुपर्छ होइन। नोकर चाकर, गाडी आदि इत्यादि सुख सुविधा सबै कुरो नेतालाई चाहिन्छ। नेता भइसकेपछि फेरि उसलाई कानुनै नलाग्ने। यो खालको परिस्थिति, यो खालको प्रजातन्त्र नेपालीले खोजेको। समान व्यवस्था, समान अवस्था, हर क्षेत्रमा जनताको पहुँच हुनुपर्छ। त्यो खालको परिवर्तन हामीले परिवर्तन खोजेको छौँ। त्यो परिवर्तन बिनाको चुनाव चाहिँ यो मुलुकको स्थायित्व दिन सक्दैन।
हामी रेस संवादमा छौँ। आज हामीसँग प्रकाश रायमाझी हुनुहुन्छ, राजनैतिक विश्लेषक। हामी उहाँसँग देशको यो अहिले जुन चुनावको कुरा छ, यो चुनावले निकास दिन्छ कि दिँदैन, यो चुनाव के हो र देश कुन दिशामा अगाडि बढ्दैछ, यो लगायतका विषयमा संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
नेपालमा दैनिक लाखौं मानिसले सार्वजनिक सवारी साधनको प्रयोग गर्दछन्, तर कोही भने गन्तव्यमा नपुग्दै सडक दुर्घटनामा पर्दछन्।
यात्रा सुरु गर्नु अघि ससाना कुरामा ध्यान दिउँ र सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित र भरपर्दो बनाऊ। सवारी साधनको यान्त्रिक अवस्था नियमित चेक गर्ने गरौँ। सवारी साधनको भारवहन क्षमता भन्दा बढी यात्रु वा सामान नबोकौँ।
तीव्र गतिमा सवारी नचलाऊ, अनावश्यक र जोखिमपूर्ण स्थानबाट ओभरटेक नगरौँ। लामो दूरीमा सवारी चलाउँदा चालकले पर्याप्त आराम गरौँ।
सवारी साधन चलाउँदा मोबाइल फोन र चर्को सङ्गीतको प्रयोग नगरौँ। लागु पदार्थ वा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। सडकको अवस्था, समय र मौसम हेरी अगाडिको यात्रालाई जोखिम मुक्त बनाऊ।
सानो लापरवाहीले ठूलो दुर्घटना हुन सक्छ, सचेत बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग राजनैतिक विश्लेषक प्रकाश रायमाझी हुनुहुन्छ। उहाँसँग हामीले देशको चुनावको अहिलेको विषय र देशका राजनीतिक विषयमा संवाद गरेका छौँ। प्रकाश सर, अब चुनाव त अगाडि बढिसकेको छ, यहाँ आरोप प्रत्यारोप र विभिन्न किसिमका आक्षेपहरू पनि छन्। बालेन शाह, रवि लामिछानेहरूलाई देश चलाउने शक्ति भनिएको छ भने हामी देश बनाउने शक्ति हो भनेर विभिन्न किसिमका आक्षेपहरू अब तल्लो स्तरमै गएर आक्षेप पनि लगाइएको छ। एमाले अध्यक्षले जुन हिसाबको आरोप प्रत्यारोप लगाउनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो त भर्खर हामीले कुरा गऱ्यौँ नि, नेताहरूले त प्रतिस्पर्धा गर्ने हो, विचारको राजनीति गर्ने हो। एक्लै अर्कालाई दोष लाउने, गाली गर्ने भने त यो त राम्रो कुरो त होइन। अब ओलीजीहरूले के सिकाउनु भने गाली गर्न सिकाउनु भयो होइन, देशलाई वीरता बनाउनु भयो। चुनावमा जो पनि प्रतिस्पर्धा हुन्छ नि त, त्यसलाई त आह्वान गर्नुपर्छ। खुला विचारको प्रतिस्पर्धा हो। जसले राम्रो मत ल्याउँछ, जसले काम गर्छ, जसले जनतालाई डेलिभरीको चुनाव हो, जसले चाहिँ नि आपूर्ति गर्न सक्छ, जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्छ, त्यो मान्छे निर्वाचित भएर आउँछ। यहाँ त मेरो गोरुको बारी टक्का है, मैले भनेपछि भोट हाल्नै पर्छ, होइन भने तैँले चाहिँ लट्ठी खान्छस् भनेर चाहिँ गुन्डा प्रयोग गर्ने होइन, मादक पदार्थको चाहिँ भरमा चुनाव गराउने, गुन्डागर्दी गराउने, हिजोको चाहिँ त्यो परिकल्पना जो भइरहेको छ त्यो देशको लागि दुर्भाग्य होइन। लठेतहरू पालेर चुनाव हुन्छ, विचारले लड्नु पऱ्यो। अब त अहिले विचारको द्वन्द्व हुनुपर्छ होइन, गाली होइन। अब गाली गर्न चाहिँ हामीले सिकायो भने अर्कोले पनि गाली गर्नुभयो। हामीले त चाहिँ 46 साल फेरि गाली गर्न सिकायो, एक्लै अर्कालाई गाली गर्ने, देशलाई लुटेर खाने बेला सबै जुट्ने, फेरि विचार र सिद्धान्तविहीन। कङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी पनि छैन, देश लुट्ने सबै एउटै हुन् होइन। अनि गठबन्धन भनिदिएको छ, जनतालाई लुटिरहेछ। अनि एउटा तर्साउने के भने अलिकति अप्ठ्यारो आयो भने हेर है यो फलाना आउला है, ल हिन्दू राज्य आउला, यो संविधान परिवर्तन गरेर खबरदार भने फेरि मैले जनतालाई बेकुफ बनाएर लुटिहाल्ने होइन। उनीहरूलाई लुट्नको निमित्त कुनै शक्तिलाई आरोप लगाइदिने। कहिले चाइनाले यहाँ के के गर्नु लाग्यो भनिदियो, कहिले इन्डियाले गयो गर्यो भनिदियो, कहिले अमेरिकाले गर्यो भनिदियो, अब त्यहाँ कसैले केही हस्तक्षेप गरेकै छैन।
भू राजनीतिको प्रभाव छैन नेपालमा?
भू राजनीतिको प्रभाव त छ नि, तर भू राजनीतिको प्रभावलाई चाहिँ हामीले ग्रहणै गर्न सकेनौँ। अहिले हाम्रो परराष्ट्र नीति कमजोर भएको हुनाले आर्थिक अवस्था दयनीय हुनुमा भू राजनीतिक कारण पनि त हो नि, होइन? भू राजनीतिको त प्रत्यक्ष प्रभाव परिसकेको छ। चाइनाले जुन थियो तपाईँले देखिहाल्नुभयो अहिले स्वतन्त्र तिब्बतवालालाई ल्याएर यहाँ चाहिँ स्वागत गरियो एयरपोर्टमा, त्यसपछि आगो भएको छ, होइन? त्यसपछि आएर चाहिँ फेरि तिब्बतवालाले लगानी गरिराखेका छन्, होलीवानवालाको पैसाले लगानी गरिराखेका छन् चुनावमा, युनिफिकेसन चर्चको त्यो कुरा पनि सार्वजनिक भएको छ। यी जम्मै कुराले नेपालको राजनीतिमा राजनीतिक प्रभाव त पर्छ। अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई क्रीडास्थल बनाएको छ। नेपाल अत्यन्त संवेदनशील राष्ट्र हो, नेपालको अवस्थै त्यस्तो छ। तर त्यसलाई बुझेनौँ हामीले। हामी त सुनको कचौरा लिएर भिख मागिरहेका छौँ, किनभने यस्ता फडा नेताहरू छन् हेर्नुहोस्, देश बुझेकै छैन, होइन? नेपालको अर्थतन्त्रलाई कसरी सुधार्ने, प्रति व्यक्ति आय कसरी विकास गर्ने, नेपालको समग्र अर्थतन्त्रको संरचनालाई कसरी परिवर्तन गर्ने, गरिब निवारण कसरी गर्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई सीमाभित्र कसरी राख्ने, होइन? उत्पादकलाई कसरी बढाउने, अनि ब्याङ्कको ब्याजलाई कसरी कम गर्ने, ब्याङ्कको मुनाफा घटाउने हो नि, उद्योगपति व्यापारीको लागि सहज बनाउने। यहाँ त ब्याङ्क चाहिँ नि मुनाफाखोरी भइदिने, रातारात धनी हुने ब्याङ्करहरू, अनि जनता कङ्गाल हुने, उद्योग व्यवसायी घर सारा लिलाम गरेर ब्याङ्कका चाहिँ ती आर्थिक क्षेत्रका ब्याङ्किङ माफियाहरूले गर्दा गर्ने त्यो खालको गर्दाखेरि नेपालमा भएका उद्योग पनि सुकेर गए, स्वरोजगारहरू टिक्नै सकेन, होइन? अनि यिनले के गर्छन् भने यी नेतालाई चन्दा दिन्छन्, अनि यी दङ्ग पर्छन्। चन्दा लिने होइन, जनतालाई त सेवा गर भन्नु पऱ्यो नि त। कालो धन कहाँबाट आउँछ, होइन? कर छल्नु पऱ्यो, भ्याटसली गर्नु पऱ्यो, नेपाली जनतालाई लुट्नु पऱ्यो। त्यो दुई चार पैसा कमाएर कालो धनका व्यापारीहरूले नेता किनिदिने, उनीहरू जय जयकार गरिरहेका छन्, तिनै नेताको प्रिय बनाएका छन्, त्यसैको सेरोफेरो भई त राज्य घुमेको छ, होइन? एउटा व्यापारीले खरबको जग्गा दिन्छ, पार्टीलाई चन्दा दिन्छ, पैसा दिन्छ, त्यो व्यापारी प्रिय बन्छ। तर त्यो पैसा कहाँबाट आयो, त्यसको स्रोत के हो त? व्यापारी त व्यापारी हुनु पऱ्यो नि, उसले सेवा दिएको छ, त्यो बापत दुई चार पैसा कमाएको छ, राज्यलाई कर तिरेको छ र व्यापारी भएर व्यापारिक रूपमा सम्मानित भएर बस्नु पऱ्यो नि त। राजनीतिमा पनि हस्तक्षेप गरेको छ, ऐन कानुन बनाउँदा पनि बिचौलियाकरण गरेको छ, उसलाई फाइदा हुने किसिमको राज्यलाई प्रभावित बनाएको छ। अनि त्यही नेता दुई चारजना दलालहरूलाई हात लिएर राज्यका सारा साधन स्रोतहरू दुरुपयोग गरेको छ। त्यो गर्दाखेरि के भने सानो मुलुकमा प्रतिस्पर्धा हुन सकेन, निषेधको राजनीति गरियो, अर्थतन्त्र पनि निषेध गरियो, साना व्यापारी उद्योगपतिलाई टिक्नै नसक्ने बनाइयो। त्यसले गर्दा नेपालमा बेरोजगारी बढ्यो। प्रत्येक मान्छेलाई हाँस्नु सक्ने वातावरण बनाउनु पऱ्यो नि त, प्रत्येक नेपालीले देश मेरो भन्नु पऱ्यो नि त।
हजुर,
त्यो बनाउनु त राजनीतिक दलले वातावरण बनाइदिनुपर्छ, अर्थतन्त्रले त्यो अवस्था दिनुपर्छ।
हस् हस्, प्रकाश सर आइदिनु भयो, समय र संवादलाई धन्यवाद छ।
ल, मलाई यो आज मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
हस्, आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्रकाश रायमाझी। उहाँसँग आज हामीले फागुन 21मा जुन चुनावको मिति तोकिएको छ, यो चुनावबाट देशले निकास पाउँछ कि पाउँदैन, यो चुनाव के हो र चुनावमा जसरी उम्मेद्वारहरू आरोप प्रत्यारोपमा उत्रेका छन् यो के हो, देशलाई निकास दिने बाटो के हो, देश के हो, राष्ट्रियता के हो र वास्तवमा 46 सालबाट यता देशको जुन परिस्थिति बनेको छ यसमा दोषी कसको रहेको छ, दोष कसको रहेको छ, यिनी लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।